नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा विशेष चर्चा रहनेछ सन्दीप लामिछाने नेपाली क्रिकेट टिमसँगको क्लोज क्याम्पमा छैनन्। सन्दीप लामिछाने क्लोज क्याम्पमा नआएपछि अस्ट्रेलिया जानको लागि के अन्यल बढेको छ कि सन्दीप लामिछाने अस्ट्रेलिया नजाने भएका छन्, यो बारेमा भिडियोमा चर्चा रहनेछ। सन्दीप किन टाढिँदैछन् नेपालको क्रिकेट टिमबाट, यो विषयमा विशेष अपडेट रहनेछ भने बङलादेश सँगको सिरिज के भइरहेको छ, पछिल्लो समयमा चर्चाको विषय बनेको बङलादेश सिरिजको बारेमा अपडेट के रहन्छ, नेपाल क्रिकेट संघ क्यानले के भन्छ, यो विषयमा पनि हामी भिडियोमा अगाडि चर्चा गर्नेछौँ। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागिहालौँ। नेपाल क्रिकेट संघ क्यानले प्रदान गर्ने सेन्ट्रल कन्ट्र्याक्ट त्यागेका सन्दीप लामिछाने बन्द प्रशिक्षणमा पनि सहभागी भएका छैनन्। यो खबरले पछिल्लो समयमा नेपाली समर्थकहरूलाई अचम्मित बनाएको छ। के सन्दीप लामिछाने अस्ट्रेलिया जालान्? के सन्दीप लामिछानेको अस्ट्रेलिया जाने या नजाने बारे अन्यलता बढेको छ? के सन्दीप लामिछाने नेपाल क्रिकेटबाट टाढिँदैछन्? टाढिँदैछन् भने किन टाढिँदैछन् र के भएको छ? सन्दीप लामिछाने र नेपाल क्रिकेट संघ क्यान र नेपाल क्रिकेट टिमको म्यानेजमेन्ट बीच राम्रो सम्बन्ध छैन, यो विषयमा पनि धेरै चासो र चिन्तन हुन थालेको छ। यो चासो र चिन्तन बढ्नु स्वाभाविकै रहेको छ। यसको बारेमा क्यान के भन्छ, किन सन्दीप लामिछाने जस्तो स्टार खेलाडी नेपाली क्रिकेट टिमको क्लोज क्याम्पमा नै छैनन्, यो बारेमा हामी भिडियोमा चर्चा अगाडि गरिहालौँ। टी20 विश्वकप छनौटका लागि 32 सदस्यीय नेपाली क्रिकेट टिम अहिले बन्द प्रशिक्षणमा जुटिरहेको छ। यसमा पनि 20 जना खेलाडीहरू दोस्रो चरणको प्रशिक्षणको लागि भारतको बेङ्गलोरमा छन् र 32 सदस्यीय स्क्वाडमा रहेका स्टार स्पिनर सन्दीप लामिछाने भने बन्द प्रशिक्षणमा सहभागी भएका छैनन्। न उनी बेङ्गलोर गए न नेपालमै प्रशिक्षण गरिरहेका छन्। पछिल्लो समय हरेक ठूला प्रतियोगिता अघि सन्दीप लामिछाने उपलब्ध हुन्छन् कि हुँदैनन् भन्ने चर्चा हुने गर्छ नेपालमा र यसपालि पनि यस्तै भएको छ। सन्दीपले व्यक्तिगत कारणले आफू तत्काल बन्द प्रशिक्षणमा सहभागी हुन नसक्ने भनेर नेपाल क्रिकेट संघ क्यानलाई जानकारी गराएका थिए। क्यानका प्रवक्ता छुम्बी लामाको अनुसार सन्दीप लामिछाने क्लोज क्याम्पमा आएर फिटनेस टेस्टहरूमा भने सहभागी भएको बताएका छन्। उनी ओमानमा हुने टी20 विश्वकप छनौटमा उपलब्ध हुनेमा शङ्का नरहेको लामाले बताएका छन्। उहाँ 32 सदस्यीय टिममा हुनुहुन्छ र छनौट प्रतियोगिता पनि खेल्नुहुन्छ। लामाले भने अहिले व्यक्तिगत कारणले बन्द प्रशिक्षणमा नआउनु भएको मात्रै हो उनले भनेका छन्। सन्दीप अहिले क्यानको सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिर छन्। उनले व्यक्तिगत कारण देखाउँदै सेन्ट्रल कन्ट्र्याक्टमा नबस्ने निर्णय केही समय अगाडि गरेका थिए। क्यानसँग सम्झौतामा नरहेको हुँदा अन्य खेलाडीहरूले जस्तो नियममा बाँधिन नपर्ने तथा आफ्नो अनुकूलता अनुसार टिममा समावेश हुन वा छोड्न सक्ने एक थरी तर्क पनि रहेको छ। क्यान सचिव पारस खड्काले भने सेन्ट्रल कन्ट्र्याक्टमा रहँदा वा नरहँदा फरक नियम नहुने बताइरहेका छन्। केही दिनअघि नेपाल प्रेस संघको एक अन्तर्वार्तामा पनि उनले सन्दीपलाई सेन्ट्रल कन्ट्र्याक्टमा जहिले पनि ढोका खुला रहेको प्रतिक्रिया दिएका थिए। पारस भन्छन्, कन्ट्र्याक्टबाट बाहिर बस्दाको प्लस र माइनस केही पनि छैन। उहाँले पारिश्रमिक पाउनुहुन्न, टुरमा जाँदा भत्ता भने पाउनुहुन्छ। सम्झौतामा नरहे पनि उहाँले कोड अफ कन्डक्ट पालना गर्नै पर्ने हुन्छ। उहाँले विदेशी लिगमा खेल्न जानु पर्यो भने पनि नो अब्जेक्सन लेटर क्रिकेट संघबाट लिनुपर्छ। यो सबै कुराहरूमा हामीले उहाँलाई वञ्चित गरेका भने छैनौँ र गर्न पनि मिल्दैन। आफूहरू भने सन्दीप लामिछाने सम्झौतामा आउन् भन्ने चाहेको पारसको भनाइ छ। आफूले सन्दीपसँग यस विषयमा बसेर कुरा गरेको पनि बताएका छन्। उहाँलाई कन्भिन्स गर्न खोजेको हो, तर उहाँले अलिकति फ्री हुन चाहन्छु भन्नुभयो। उहाँको पनि आफ्नो सोच विचार होला। क्रिकेट संघ भने उहाँ कन्ट्र्याक्टभित्र रहनुहोस् भन्ने चाहन्छ, तर हामी तपाईँ आउनै पर्छ भनेर दबाब दिन भने सक्दैनौँ। उहाँ जुन समयकालमा कन्ट्र्याक्टमा आउन चाहन्छु भन्नुहुन्छ, क्रिकेट संघले 24 घण्टा ढोका खुला गरेको छ, पारस खड्काले अगाडि थपेका थिए। सन्दीप निकट स्रोतले भने उनी अहिले कन्ट्र्याक्टमा फर्किहाल्ने सम्भावना नरहेको जनाएको छ। स्कटल्यान्डबाट फर्किए पश्चात क्यानसँग यस विषयमा छलफल भएको स्रोतले जानकारी गराएको छ। नेपालले आगामी अक्टोबरमा ओमानमा आयोजना हुने टी20 विश्वकपको एसिया र इस्ट एसिया प्यासिफिक छनौट खेल्दैछ। यस्तै सेप्टेम्बरमा वेस्ट इन्डिजसँग ऐतिहासिक टी20 श्रृङ्खला खेल्ने तालिका रहेको छ भने यी दुवै प्रतियोगितामा सन्दीप सम्भवतः उपलब्ध हुनेछन्। यस्तै टी20 विश्वकप छनौटको तयारी स्वरूप आउँदो अगस्तमा नेपाली टिम अस्ट्रेलियाको टप एन्ड टी20 सिरिजमा सहभागी हुनेछ। क्यानका अनुसार अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुने उक्त सिरिजमा कम्तीमा 6 खेलहरू हुनेछन्। सन्दीपले यो सिरिज खेल्ने वा नखेल्ने भन्ने प्रश्न अहिले भइसकेको छैन। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमका एक स्टार स्पिनर सन्दीप लामिछानेको यो अवस्था देख्दा तपाईँ कतिको चिन्तित हुनुहुन्छ? सन्दीप लामिछाने नहुँदाखेरि एसिया कप छनौटमा योभन्दा अगाडि हङकङले पनि नेपाललाई हराएको थियो। त्यस्तै अवस्था नेपाली क्रिकेट टिमको लागि नआउला भनेर भन्न सकिँदैन। त्यो कारणले गर्दा एक ठुला खेलाडी र एक अनुभवी खेलाडी यो टिममा हुनु जरुरी छ। त्यो कारणले सन्दीपसँगको नेपाल क्रिकेट सङ्घको क्यानको मनमुटाव हो अथवा सन्दीप लामिछाने क्यानसँग रुष्ट बनेका हुन्, पारस खड्का नेपाल क्रिकेट सङ्घ क्यानसँग रुष्ट बनेका हुन्, त्यो भने केही जानकारी प्राप्त भइरहेको छैन। लामिछानेको व्यक्तिगत विचार पनि होला। सन्दीप लामिछानेले आज एक स्ट्याटस लेख्दै भनेका पनि छन् कि म फ्री हुन चाहन्छु, जसले मलाई त्यति दुखद घडीमा साथ दिनुभयो त्यसको लागि धन्यवाद भनेर पनि उनले भनेका छन् र धेरै कुराहरू आफ्नो भावनामा बगेर उनले स्ट्याटसमा पनि व्यक्त गरेका छन् सामाजिक सञ्जाल मार्फत। र सन्दीप लामिछाने कुनै सिरिज खेल्न जानुभन्दा अगाडि चाहिँ चर्चाको विषयमा तानिने गर्छन् र उनको स्ट्याटसले एकाएक चर्चा पाउने गर्छ र उनले लेखेका स्ट्याटसले पनि कयौं थरी अर्थ राख्ने गर्छ। त्यो कारणले गर्दाखेरि पनि चर्चामा आउने उनी गरेका छन्। र सन्दीप लामिछानेका फ्यान्सहरू, नेपाली क्रिकेट टिमका फ्यान्सहरूको चाहना के छ भन्दा सन्दीप लामिछाने जस्तो राम्रो खेलाडी, एक अनुभवी खेलाडी नेपाली राष्ट्रिय टिममा अहिले हुनुपर्छ। किन भन्दा अहिले नेपाली क्रिकेट टिमले T20 विश्वकप छनौट खेल्न लागिरहेको छ। T20 विश्वकप छनौटमा खेल्नुपर्छ र त्यहाँबाट छनौट भएर 2026 को विश्वकपमा छनौट हुनुपर्छ। सबै राम्रा खेलाडीहरूले त्यहाँ उत्कृष्ट प्रदर्शन गर्दै नेपाली टिमलाई विश्वकपसम्म पुर्याउनुपर्छ। यो योगदान सबै खेलाडीहरूले दिनुपर्छ भन्ने चाहिँ चाहना नेपाली समर्थकहरूको रहेको छ। र अस्ट्रेलियामा जाने नजाने भन्ने कुरा चाहिँ प्रष्ट भइसकेको छैन, तर T20 विश्वकपको एसिया छनौट ओमानमा हुँदैछ। त्यो ओमानको छनौटमा चाहिँ सन्दीप लामिछाने अभियसली पनि खेल्नेछन् भन्ने चाहिँ नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। र अर्को एउटा कुरा छ बंगलादेशसँगको सिरिज भन्ने कुरा। बंगलादेशी मिडियाहरूले चाहिँ नेपाल अथवा नेदरल्यान्डसँग खेल्ने भनेर चाहिँ छलफलमा जुटिरहेको भनेर भनिएको छ। र बंगलादेश र नेपाल बीचको T20 series Bangladeshi मिडियाहरू र नेपालको पनि केही सञ्चार माध्यमहरूमा यसको बारेमा चर्चा भएको छ। खासमा यसको अफिसियल्ली अनाउन्समेन्ट केही पनि छैन र नेपाल क्रिकेट संघ क्यानले पनि यसको बारेमा केही खुलाउन चाहेन। दर्शक महानुभावहरू, के छ भन्दाखेरि बंगलादेशले चाहेको कुरा मात्रै हो, यसमा चाहिँ छलफल हुन लागिरहेको छ। नेपाल क्रिकेट संघ क्यानले पनि चाहेको खण्डमा बंगलादेशसँग यही अवसर पारेर चाहिँ कुरा गर्न सक्छ र यो समयमा सिरिज गराउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दा नेपालको टिमसँग टाइम छैन, तर नेपाल क्रिकेट टिमले दुई टिम बनाउन सक्छ। एक टिमलाई अस्ट्रेलिया पठाउन सक्छ भने नेपालको सिनियर टिमलाई बंगलादेश पठाउन सक्छ, बंगलादेशसँगको सिरिज खेल्न सक्छ। यो मौकाको फाइदा उठाउनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि नेपालसँग प्रशस्तै टाइम छैन र T20 को लागि भने खेलाडीहरू अभाइलेबल छन्। किन भन्दा सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। 32 जना खेलाडीहरूबाट दुई टिम मजाले बनाउन सकिन्छ र अझ अन्य नाम छुटेका खेलाडीहरू पनि नेपालमा छन्, उनीहरूलाई पनि समावेश गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बंगलादेशसँगको सिरिज पनि यदि बंगलादेशले चाहन्छ भने बंगलादेशसँगको सिरिजमा नेपालको T20 senior टिमलाई पठाएर ए टिमलाई चाहिँ अस्ट्रेलिया पठाउन पनि सकिन्छ। यो गर्दा चाहिँ बेटर हुन सक्नेछ र त्यहाँबाट विश्वकप छनौटको लागि अझै राम्रा राम्रा खेलाडीहरू नेपाली टिममा समावेश गर्ने एउटा ठूलो अवसर पनि नेपाल क्रिकेट संघ क्यान, नेपाल क्रिकेट टिमका मुख्य प्रशिक्षक स्टुअर्ट ललाई पनि रहन्छ भने कप्तान र खेलाडीहरूले पनि आफ्नो खेलमा निखारता ल्याउनेछन् र आफूलाई प्रुभ गरेर देखायो भने विश्वकप छनौट खेल्ने टिममा र विश्वकप खेल्ने टिममा पनि यिनीहरू पर्न सक्नेछन् भन्नेमा चाहिँ कुनै दुई मत छैन। त्यो कारणले गर्दा नेपाल क्रिकेट संघ क्यानले पनि बंगलादेशले चालेको यस कदममा सहमति जनाएर नेपाल क्रिकेट संघ क्यानले बंगलादेशसँग छलफल गरेर यो सिरिजलाई तत्काल अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। नेपाल क्रिकेट संघ क्यानको ध्यान यस विषयमा पनि जाओस् भन्ने चाहिँ मैले चाहन्छु। दर्शक महानुभावहरू, तपाईँले के चाहनुहुन्छ? दर्शक महानुभावहरू, के यो विषय तपाईँलाई उचित लाग्यो? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।